रणनीति के बनाउनु भएको छ?
मलाई त जहाँसम्म लाग्छ राजनीति भनेको दुई तिनवटा कुराहरू हो। हेर्नु, राजनीति गर्न अत्यन्तै कठिन काम हो। दुनियाँको सबैभन्दा अप्ठ्यारो कामै राजनीति गर्नलाई हो। हेर्नु, सामाजिक जीवन बिताउनको लागि मानिसलाई धेरै नै अप्ठ्यारो हुन्छ। म एउटा पार्टीको अध्यक्ष मात्रै भइराख्दाखेरि पनि आफ्नो घरमा मेरो आमा बिरामी भइराख्नु भएको छ भने मैले मेरो आमालाई उपचारमा गर्न लान सकिराखेको हुँदैन, तर अर्काको आमालाई चाहिँ मैले लिएर अस्पताल गइराख्नु पर्ने अवस्था आउँछ। त्यो हो राजनीति।
अब नयाँ पार्टीको चाहिँ युवामाझ आकर्षण बढ्दो छ भन्छन् नि, यसलाई कसरी लिनु भएको छ?
अब यो चाहिँ सबैले आफ्नो आफ्नो भन्ने हो होइन। त्यो जम्मै पार्टीले के भन्छन्, नयाँ पार्टीले हामीसँग आकर्षण छ भन्छन्, पुराना पार्टीले हामीसँग आकर्षण छ भन्छन्। साँच्चै भन्ने हुन्छ भने तपाईँको हाम्रो पार्टीको अध्यक्ष 5 गते मात्रै स्थान ठोकुवा भर्खरै यो सरकारले गर्यो र यो जेनजीको प्रदर्शनी पछाडि यो 5 गते माघ 5 गते झापा आउनुभयो। त्यहाँ आउँदाखेरि तपाईँले अहिले भिडियो नै खोलेर हेर्नु, त्यहाँ हजारौँको सङ्ख्यामा युवाहरू त्यहाँ उपस्थित भएका छन्। म एउटा 35 वर्षको मान्छे झापाको बिर्तामोडमा पहिलोचोटि पार्टी अध्यक्ष हुँदा म 35 वर्षको थिएँ। अनि म युवा हो कि वृद्ध हो, कि म ज्येष्ठ हो कि वयस्क हो, तपाईँले भनिदिनु न। अनि एमाले पार्टीमा मभन्दा मुनिका साथीहरू सबै नगर कमिटीमा, जिल्ला कमिटीहरूमा हाम्रो पार्टी नेकपा एमाले अहिले संसद सिफारिस गरेको दुईजना बहिनीहरू, मेरो पनि बहिनीहरू हुनुहुन्छ। एकजना निता घतानी दलित क्लस्टरबाट उहाँ चाहिँ सांसद हुने गरी सिफारिस हुनुभएको छ। देशभरिबाट एकजना मात्रै सांसद बन्यो एमाले भने पनि उहाँ नै बन्ने गरी सिफारिस हुनुभएको छ। त्यसरी नै अनिता कन्दङबा, उहाँहरू मेरो दुवैजना बहिनीहरू हो। निता घतानी केन्द्रीय सदस्य पनि हुनुभएको छ, अनिता कन्दङबा जिल्लाको उपसचिव हुनुहुन्छ। त्यसरी नै हाम्रो पार्टी नेकपा एमाले अहिले 10% भनेको थियो, तर 20% बराबर चाहिँ अन्डर 40का युवाहरूलाई चाहिँ केन्द्रीय कमिटीमा समावेश गरेको छ। टिकट दिने सन्दर्भमा पनि हेर्नु, ताप्लेजुङमा उपमहासचिवले टिकट छोडिदिएर, उपमहासचिव योगेश भट्टराईले टिकट छोडिदिएर क्षितिज थेबे जुन युवा सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँले अहिले ताप्लेजुङबाट चुनाव लड्दै हुनुहुन्छ। यो खालको हेर्नुहुन्छ भने धेरैवटा जिल्लाहरूमा चाहिँ हाम्रो चाहिँ 54% अहिलेको प्रत्यक्ष निर्वाचन लड्ने उम्मेदवारहरू नयाँ हुनुहुन्छ देशभरिमा 165वटा क्षेत्रमध्येमा। सुशासनको लागि हामी लडिराखेको पार्टी हो, तर नेपालमा जति विकास निर्माणहरू, भौतिक पूर्वाधारहरू, यावत परिवर्तनहरू आए, सुशासनमा परिवर्तन आएको छैन। त्यो कुरा म पार्टीको अध्यक्ष भएर पनि सबै थोक भयो भन्नु हुँदैन। जनतालाई अप्ठ्यारो छ। जनताहरू एउटा नागरिकता निकाल्नको लागि 7 दिनसम्म पर्खिनुपर्छ, एउटा लाइसेन्स नवीकरण गर्न 1 वर्षसम्म पर्खिनुपर्छ। यस्ता खालका कुराहरूमा यो ब्युरोक्रेट्सले चाहिँ नेपाल खतम बनाएको छ। यस कुरामा मैले पार्टीको बैठकमा पनि भनेको छु, जनतासँग जाँदा पनि यो हामीलाई अप्ठ्यारो छ। यो कुरामा हामीले दैनिकै आवाज उठाउनुपर्छ। हामी त नागरिक हो नि, नागरिकको हिसाबले हेर्दाखेरि सुशासनमा हामी कमजोर छौँ। यो कुरा चेन्ज गर्नुपर्छ, चाहे जोसुकै होस्, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, नयाँ पार्टी होस्, रासोपा होस्, जोसुकै आए पनि यो चेन्ज गर्नुपर्छ।
यो परिवर्तन हुन नसक्नु चाहिँ के देख्नुहुन्छ?
यो परिवर्तन हुन नसक्नुको कारण एउटा तपाईँ के भन्नुहुन्छ नि, राणाका शासनमा बनेका ऐन कानुनहरू आजसम्म पनि ती अलिअलि मिलाउने र त्यसैले ल्याप्चे लगाएर आजसम्म पनि ल्याउने काम छ। यो ब्युरोक्रेट्सले खर्लप्पै खाएको देश छ, किनभने सबै बनाउने ऐन कानुनहरू उनीहरूले नै बनाउने र अलिकति सहज कि उनीहरूलाई असहज हुने खालको हो भने रोकेर राखिदिने, त्यो ऐनहरू परिवर्तन गर्न नदिने, मान्छेहरूलाई उचाल्ने पछार्ने, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ यी कुराहरूले परिवर्तन भएको छैन।
नमस्कार, तपाईँ यति बेला आँगन एफएम 89.6 मेगाहर्ज सुनिरहनु भएको छ भने आँगन एफएमको फेसबुक पेजबाट पनि हामीलाई हेरिरहनु भएको छ। हामी यति बेला फागुन 21 को निर्वाचनको सङ्घारमा रहेका छौँ र राजनीतिक कुराकानी लिएर हामी उपस्थित भइरहेका छौँ। आज पनि यस्तै वर्तमान राजनीतिक अवस्थाको विषयमा कुराकानी गर्नको लागि हामीसँग यति बेला हुनुहुन्छ एमाले बिर्तामोड अध्यक्ष, यस्तै झापा इनर्जीका प्रबन्ध सञ्चालक पनि हुनुहुन्छ भने सिमरिक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष समेत हुनुहुन्छ सुभाष भट्टराई। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ सुभाषजी कार्यक्रममा।
धन्यवाद सर।
निर्वाचन कस्तो लाग्दैछ?
निर्वाचन त अब मनोनयन दर्ता प्रक्रिया हिजोबाट सम्पन्न भएको छ। अब अन्तिम नामावली प्रकाशन हुने क्रममा जारी छ। अब यो अवस्था पुग्दाखेरि त लाग्ने नै भइहाल्यो नि, सबै राजनीतिक दलका मान्छेहरू लागिसक्नु भएको छ। अब सरकार चुनाव गराउन तयार छ, राजनीतिक दल भाग लिन तयार छन्, जनता भोट हाल्न तयार छन् भनेपछि त स्वाभाविक रूपले सरगर्मी सुरु भएको छ।
अब सुरु गरौँ न झापा क्षेत्र नम्बर 2 को अवस्था। पूर्व सभामुख, उपसभामुख है, यस्तै राप्रपाका उम्मेद्वारहरू कतिको प्रतिस्पर्धा हुने देख्नु भएको छ तपाईँले?
खास गरेर योभन्दा अगाडि 2079 सालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकैपटक भएको थियो। त्यो पटक भएको निर्वाचनमा विभिन्न राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी लगायतको गठबन्धन थियो। त्यो अवस्थामा पनि हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभामा अहिलेका पूर्व सभामुख भनौँ, भर्खरै मात्रै पूर्व हुनुभएको छ, उहाँले चाहिँ यहाँ चाहिँ जित हासिल गर्नुभएको ठाउँ हो। र यो झापाको क्षेत्र नम्बर 2 एउटा ऐतिहासिक हिसाबहरूले पनि कम्युनिस्टहरूको किल्लाको रूपमा मानिन्छ। त्यसमध्येमा पनि यहाँ शहीदहरूको हिसाबले र झापाको निर्वाचन क्षेत्र नम्बर 2 मा 25वटा वडाहरू पर्दछ। त्यसमध्येमा बिर्तामोड नगरपालिकाको 9वटा वडा, अर्जुनधारा नगरपालिकाको 11वटा वडा, बुद्ध शान्ति गाउँपालिकाको 3वटा वडा र कन्काई नगरपालिकाको 2वटा वडा गरेर 25वटा वडा छ। 25वटा वडा मध्येमा यो क्षेत्रमा 13वटा वडामा वडा अध्यक्षसहित नेकपा एमाले जित हासिल गरेको ठाउँ हो। त्यसरी नै विभिन्न वडामा अरू धेरैजसो वडाहरूमा चाहिँ कतिपय ठाउँमा वडा अध्यक्ष हारे पनि पुरै जनप्रतिनिधिहरूले निर्वाचनमा जित हासिल गरेको छ। त्यसरी हेर्दाखेरि यो क्षेत्रमा चाहिँ एकपटक सुधीर शिवाकोटी यहाँबाट विजय हुनुभयो 70 सालमा। त्योदेखि पछाडि चाहिँ निरन्तर रूपमा हाम्रो पार्टी नेकपा एमाले नै चुनाव जितिरहेको अवस्था छ। अर्जुनधाराको नगर प्रमुख, उपप्रमुख सहित दुई तिहाईभन्दा बेसी त्यहाँ एमालेको पकड रहेको छ स्थानीय तहमा। त्यसरी नै यो बिर्तामोड नगरपालिकामा पनि मेयर, उपमेयर सहित 6वटा वडा पूर्ण रूपमा र अरू वडामा वडा सदस्य गरेर यहाँ पनि बहुमतसहित सङ्ख्या ठुलो दुई तिहाईभन्दा बेसीको सङ्ख्यामा चाहिँ नेकपा एमाले विजयी छ। बुद्ध शान्ति गाउँपालिकामा गाउँपालिकाको अध्यक्षमा नेकपा एमाले पराजित भए तापनि ती 3वटा वडालाई हेर्ने हो भने 2टा वडामा चाहिँ नेकपा एमाले निर्वाचित र एउटा वडामा चाहिँ नेपाली काङ्ग्रेसको वडा अध्यक्षसहित एक दुईजना जनप्रतिनिधिहरू हुनुहुन्छ र त्यहाँ पनि एमाले नै अग्रस्थानमा छ। स्थानीयमा कन्काईमा पनि दुईटा वडा मध्येमा एउटामा एमाले र एउटा नेपाली काङ्ग्रेसले जित हासिल गरेको हो। र प्रदेशको हकमा पनि क र खमा यो तल्लो प्रदेशबाट अहिले मात्रै निवर्तमान हुनुभयो कोशी प्रदेशमा माननीय एकराज कार्कीले अत्यधिक बहुमतका साथ यहाँ विजय हासिल गर्नुभएको र माथिल्लो प्रदेशमा अहिले खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री चिन्तन पाठक भर्खरै नियुक्ति हुनुभएको छ, उहाँले जित हासिल गर्नुभएको ठाउँ हो। र यहाँ चाहिँ नेकपा एमाले चुनाव हार्ने भन्ने कुनै पनि सङ्घ सर्वै रहँदैन। अब चुनावमा प्रतिस्पर्धा हुँदैन त भन्न मिल्दैन, जनताहरूले भोट हाल्ने कुरा हो, प्रतिस्पर्धा हुन्छ। तर जतिसुकै प्रतिस्पर्धा भए तापनि सिङ्गल सिङ्गलमा नेकपा एमालेलाई गत निर्वाचनमा भन्दा यो पटक सहज देखिएको छ।
योभन्दा अघिल्लो निर्वाचनको परिणाम तपाईँले भन्नुभयो, फलानु फलानु ठाउँमा एमाले उम्मेदवार विजयी भएका छन् भनेर भन्नुभयो होइन? अहिले त नयाँ पार्टीहरूप्रति अलिकति जनताको आकर्षण बढेको छ नि, त्यसलाई स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो स्वाभाविक प्रक्रिया हो, किन स्वीकार नगर्नु। अब यो हाम्रो दलीय शासन व्यवस्था हो। दलीय शासन व्यवस्थामा नयाँ राजनीतिक दलहरू पनि दर्ता हुनुपर्छ, आउनुपर्छ, पुरानाहरू पनि आउनुपर्छ र तिनै मध्येबाट जनतालाई जो इच्छा लाग्छ त्यहाँ छान्ने चाहिँ निष्पक्ष तरिकाले स्वतन्त्र हिसाबले धाँधलीरहित निर्वाचन सरकारले गराउनुपर्छ र उनीहरूले छान्ने चाहिँ वातावरण सिर्जना गरिदिनुपर्छ र जनताले छान्छन्। त्यसले गर्दाखेरि नयाँ आउनु हुँदैन, नयाँले जित्दैनन् भन्ने कुरा होइन। परिवर्तनलाई सबैले स्वीकार गर्नुपर्छ। नयाँ पिँढीहरू आइरहेको छ, जेन्जी पुस्ताहरू आइरहेको छ, त्योदेखि पछाडि अर्को पुस्ता आउँछ र क्रमशः मान्छेहरू चाहिँ बिस्तारो बिस्तारो नयाँमा जाने नै हो। तर नयाँमा कतिखेर जाने हो भने मान्छेहरू हामी जति पनि कि त अपडेट हुनुपर्छ कि आउटडेट हुनुपर्छ। आउटडेट हुनेहरू आफै विस्थापित हुन्छन्, तर अपडेट हुनेहरू त तपाईँको ज्ञान विज्ञान दुनियाँ सबै मान्छेलाई हेर्न जान्न सिक्न त केही कुराको पनि खाँचो छैन नि त।
भनेपछि क्षेत्र नम्बर 2 मा एमाले अपडेट छ भन्न खोज्नुभयो हो?
यसमा क्षेत्र नम्बर 2 मा नेकपा एमाले सङ्गठनको हिसाबले, राजनीतिक दलको हिसाबले, हरेक कुराले विकास निर्माणको हिसाबले नेकपा एमाले अपडेट छ र यहाँ हाम्रो अहिलेको निवर्तमान सभामुख देवराज घिमिरेले अत्यधिक बहुमतका साथ विजय हासिल गर्नुहुन्छ।
के छ रणनीति, के छ? तपाईँ बिर्तामोडको अध्यक्ष पनि हुनुहुन्छ, एउटा पूर्व सभामुख जस्तो उम्मेदवार क्षेत्र नम्बर 2 ले पाइरहँदाखेरि रणनीति के बनाउनु भएको छ?
मलाई त जहाँसम्म लाग्छ राजनीति भनेको दुई तिनवटा कुराहरू हो। हेर्नु, राजनीति गर्न अत्यन्तै कठिन काम हो। दुनियाँको सबैभन्दा अप्ठ्यारो कामै राजनीति गर्नलाई हो। हेर्नु, सामाजिक जीवन बिताउनको लागि मानिसलाई धेरै नै अप्ठ्यारो हुन्छ। म एउटा पार्टीको अध्यक्ष मात्रै भइराख्दाखेरि पनि आफ्नो घरमा मेरो आमा बिरामी भइराख्नु भएको छ भने मैले मेरो आमालाई उपचारमा गर्न लान सकिराखेको हुँदैन, तर अर्काको आमालाई चाहिँ मैले लिएर अस्पताल गइराख्नु पर्ने अवस्था आउँछ। त्यो हो राजनीति। हामीले यसरी हेरिरहँदाखेरि यो झापाको क्षेत्र नम्बर 2 मा रणनीतिको कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ अरबौँ अरबका विकास बजेटहरू अहिलेको प्रतिनिधि यो झापा क्षेत्र नम्बर 2 ले पाएपछि प्राप्त भएको छ। एउटा त्यसमा म यो र त्यो भन्दिनँ, धेरै प्राप्त भएको छ। त्यो प्राप्त हुनुमा एक दुईवटा विषयहरू छन्। तीन तहका सरकारहरू एउटै प्रकृतिका बने भनेदेखि अलिकति विकास बजेटहरू ल्याउनको लागि सहज परिस्थिति निर्माण हुन्छ। त्यो चाहिँ परिस्थिति हिजो निर्माण भयो र आजको दिनमा पनि स्थानीय सरकार पनि नेकपा एमालेकै रहेको र प्रदेश कोशी प्रदेशमा पनि नेकपा एमालेकै नेतृत्वमा सरकार रहेको कारणले सङ्घीय सरकारको प्रतिनिधि चाहिँ अन्य पार्टीको भयो भनेदेखि जतिसुकै हामीले जेसुकै भने पनि चुनाव जित्नको लागि अन्यत्र बहानाबाजी गरिन्छ होला, तर भोलि चाहिँ विकास निर्माणका कामहरूमा चाहिँ अगाडि बढाउनलाई चाहिँ एउटा चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ। अर्को कुरो चाहिँ अब स्थानीय सरकारले के गरिरहेको छ, कति काम गरे भन्ने कुरा मैले यहाँ अहिले भनेर सक्दिनँ, किनभने एउटा रामायण जति चाहिँ हामीले विकास निर्माणका कामहरू गरेको छ। स्थानीय तहको निर्वाचन 2074 सालमा हामीले जनतासँग भोट माग्न जाँदाखेरि हामीले चाहिँ मोटरसाइकलहरू चाहिँ पर डाँडा पारी राखेर चाहिँ हिँडेर जानुपर्ने ठाउँमा अहिले चाहिँ कार गाडीहरू सरर कालो बाटोमा लिएर जान सक्ने एउटा परिस्थिति सिर्जना गरेका छौँ। हजारौँ हजार नागरिकहरूलाई तपाईँको घरहरू बनाएर चाहिँ हामीले जिम्मा लगाएका छौँ। त्यसरी नै स्थानीय तह बिर्तामोडको तर्फबाट मात्रै झन्डै 200 किलोमिटर बाटो कालो पत्रे भएको छ यो 8-8.5 वर्षको पेरिफेरीमा होइन। यहाँका चाहिँ 18वटा सामुदायिक विद्यालयहरू छन्, ती सामुदायिक विद्यालयहरूमा भवनहरू थिएनन्। अहिले तपाईँ गएर हेर्दाखेरि योभन्दा 5-7 वर्ष अगाडिको भवनहरू र आजको हेर्दाखेरि ती सबै ठाउँमा भवनको चाहिँ व्यवस्थापन गरिएको छ। अहिले तत्कालै मात्रै देवी माविमा 6 करोड बराबरको भवन शिलान्यास भर्खरै अस्ति सभामुख हुँदै देवराज घिमिरेले नै शिलान्यास गर्नुभयो, त्यो बनाउन अगाडि बढिसकेको छ। अहिले मनमाया र महेन्द्रमा पनि 6-6 करोडको त्यो चाहिँ बिग स्कुल प्रोग्राम भन्छ, 2000 भन्दा माथि विद्यार्थी भएको विद्यालयमा त्यो प्रोग्राम चाहिँ ल्याउनलाई एकदमै महत्त्वपूर्ण गरेर यो पटक मात्रै 18 करोड त सामुदायिक विद्यालयमा मात्रै खर्च गर्नुभएको छ।
भनेपछि एमालेको नेतृत्वमा स्थानीय सरकार हुँदा जनता पूर्ण रूपमा उनीहरू चाहिँ आत्मविश्वासका साथ भोट हाल्न सक्छन् भन्नुहुन्छ।
यस्तो कुरा हो तपाईँले भन्न खोजेको चाहिँ नेकपा एमाले सबै जनतालाई सन्तुष्टि पार्न सकेको छ अथवा छैन भन्ने कुरा तपाईँले सोध्न खोज्नुभयो। नेकपा एमाले यहाँको स्रोत र साधन परिचालन गरेर सरकारको पनि त स्थानीय स्रोत साधन, यहाँ स्थानीय सरकारको प्रदेशको त्यहाँको प्रदेशको स्रोत र साधन र सङ्घीय सरकारको पनि स्रोत र साधन त्यही परिचालन गर्ने हो हामीले, र अन्यत्र भन्दा हामीले ल्याउनलाई कोसिस गर्ने हो र हामीले योजनाहरू बेसी दिएर चाहिँ यसलाई ठिक गर्ने हो। र यो हिसाबले हेर्नुहुन्छ भनेदेखि जति जनताका आकाङ्क्षाहरू छन् त्यति पुरा गर्न सकेको छैन। म आज पनि यो कुरा तपाईँलाई भन्छु, धेरैवटा कुरामा गर्न सकेको छैन, तर ती गर्न सक्ने कुराहरूमा हामीले प्रयास गरिरहेका छौँ। तर जति हुनुपर्ने थियो त्यति भएको छैन। तर हामी चाहिँ यति काम गर्दा जनता सन्तुष्टि हुनुहुन्न होला, तर हामीले जसरी गरिरहेछौँ यो प्रकृतिले गर्ने कुरामा चाहिँ हामीले काहीँ पनि खोट नराखिकन काम गरेका छौँ।
अब नयाँ पार्टीको चाहिँ युवामाझ आकर्षण बढ्दो छ भन्छन् नि, यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब यो चाहिँ सबैले आफ्नो आफ्नो भन्ने हो होइन। त्यो जम्मै पार्टीले के भन्छन्, नयाँ पार्टीले हामीसँग आकर्षण छ भन्छन्, पुराना पार्टीले हामीसँग आकर्षण छ भन्छन्। साँच्चै भन्ने हुन्छ भने तपाईँको हाम्रो पार्टीको अध्यक्ष 5 गते मात्रै स्थान हत फुकुवा भर्खरै यो सरकारले गर्यो र यो जेनजीको प्रदर्शनी पछाडि यो 5 गते माघ 5 गते झापा आउनुभयो। त्यहाँ आउँदाखेरि तपाईँले अहिले भिडियो नै खोलेर हेर्नु, त्यहाँ हजारौँको सङ्ख्यामा युवाहरू त्यहाँ उपस्थित भएका छन्। म एउटा 35 वर्षको मान्छे झापाको बिर्तामोडमा पहिलोचोटि पार्टी अध्यक्ष हुँदा म 35 वर्षको थिएँ। अनि म युवा हो कि वृद्ध हो कि म ज्येष्ठ हो कि वयस्क हो, तपाईँले भनिदिनु न। अनि एमाले पार्टीमा मभन्दा मुनिका साथीहरू सबै नगर कमिटीमा, जिल्ला कमिटीहरूमा हाम्रो पार्टी नेकपा एमाले अहिले संसद सिफारिस गरेको दुईजना बहिनीहरू, मेरो पनि बहिनीहरू हुनुहुन्छ। एकजना निता घतानी दलित क्लस्टरबाट उहाँ चाहिँ सांसद हुने गरी सिफारिस हुनुभएको छ। देशभरिबाट एकजना मात्रै सांसद बन्यो एमाले भने पनि उहाँ नै बन्ने गरी सिफारिस हुनुभएको छ। त्यसरी नै अनिता कन्दङबा, उहाँहरू मेरो दुवैजना बहिनीहरू हो।
निता घतानी केन्द्रीय सदस्य पनि हुनुभएको छ। अनिता कन्दङमा जिल्लाको उपसचिव हुनुहुन्छ। त्यसरी नै हाम्रो पार्टी नेकपा एमाले अहिले 10% भनेको थियो, तर 20% बराबर चाहिँ अन्डर 40का युवाहरूलाई चाहिँ केन्द्रीय कमिटीमा समावेश गरेको छ। टिकट दिने सन्दर्भमा पनि हेर्नु, ताप्लेजुङमा उपमहासचिवले टिकट छोडिदिएर, उपमहासचिव योगेश भट्टराईले टिकट छोडिदिएर क्षितिज थेपे जुन युवा सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँले अहिले ताप्लेजुङबाट चुनाव लड्दै हुनुहुन्छ। यो खालको हेर्नुहुन्छ भने धेरैवटा जिल्लाहरूमा चाहिँ हाम्रो चाहिँ 54% अहिलेको प्रत्यक्ष निर्वाचन लड्ने उम्मेदवारहरू नयाँ हुनुहुन्छ देशभरिमा 165वटा क्षेत्रमध्येमा। अनि त्यो नयाँ हो कि पुरानो हो त? अनि एमाले हिजो हाम्रो पार्टीको अहिलेको अध्यक्ष 43 वर्षको हुँदाखेरि उहाँ गृहमन्त्री हुनुभएको। हाम्रो देशमा युवाहरूले नै नेकपा एमालेलाई लिड गरेको अवस्था छ र अहिलेको हाम्रो चाहिँ 3 तरेलीको चाहिँ नेतृत्व छ। हाम्रो पार्टी केन्द्रले एउटा ज्येष्ठहरू, एउटा युवाहरू र एउटा वयस्कहरू मिलाएर 3 तरेलीको नेतृत्व निर्माण गरेको छ। त्यसलाई जनतालाई बुझाउने कुरामा कमी कमजोरी होला, बुझाउनुपर्छ, तर हामी यस कुरामा निष्फिक्री छौँ कि युवा हामीसँग छन् र आजको दिनमा पनि यो म ठोकुवाका साथ भन्छु, भोलि मत परिणामले पनि त्यो देखाउँछ र नेकपा एमाले यसमा एकदमै क्लियर छ।
यो झापा 5मा पार्टी अध्यक्षको कुरा गरिहाल्नुभयो, झापा 5मा बालेन शाहको उम्मेदवारीलाई तपाईँले कसरी लिनु भएको छ?
त्यो त स्वाभाविक प्रक्रिया हो नि त। हामी नेपालको संविधान कानुन अनुसार 165वटा निर्वाचन क्षेत्रबाट चुनाव लड्न सकिन्छ। त्यहाँ बालेनले दिन सक्नुहुन्छ, अर्कोले दिन सक्नुहुन्छ, त्यो एउटा स्वाभाविक प्रक्रिया हो। यो व्यवस्थामा, यो हाम्रो लोकतान्त्रिक व्यवस्था हो, यो व्यवस्थामा जसले जहाँबाट पनि चुनाव लड्न पाउँछ, जनताले चुन्न पाउँछन्। उहाँले जति काम गर्नुभएको छ, गरेको काम उहाँले बालेन शाहले पनि देखाउन सक्नुहुन्छ, हाम्रो पार्टी अध्यक्षले पनि देखाउन सक्नुहुन्छ। अनि भोलि जनताले त्यहाँ जसलाई चुन्छन् त्यही आउने हो। तर 5 नम्बर क्षेत्रका जनताले हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई चुन्नुहुन्छ।
अब यो नयाँ पार्टीको मुख्य एजेन्डा त पारदर्शिता अनि त्यस पछाडि सुशासनमै केन्द्रित छ। यसमा काउन्टर दिने एमालेको नीति चाहिँ के छ?
नयाँ पार्टीको सरकार छ अहिले, जेनजीको 5 महिना भयो। हामी सुशासन भनेर हाम्रो पार्टीको त स्थापनाको नारा नै सुशासन हो नि त। सुशासनको लागि हामी लडिराखेको पार्टी हो। तर नेपालमा जति विकास निर्माणहरू, भौतिक पूर्वाधारहरू, यावत परिवर्तनहरू आए, सुशासनमा परिवर्तन आएको छैन। त्यो कुरा म पार्टीको अध्यक्ष भएर पनि सबै थोक भयो भन्नु हुँदैन। जनतालाई अप्ठ्यारो छ। जनताहरू एउटा नागरिकता निकाल्नको लागि 7 दिनसम्म पर्खिनुपर्छ, एउटा लाइसेन्स नवीकरण गर्न 1 वर्षसम्म पर्खिनुपर्छ। यस्ता खालका कुराहरूमा यो चाहिँ यो ब्युरोक्रेट्सले चाहिँ नेपाल खतम बनाएको छ। यस कुरामा मैले पार्टीको बैठकमा पनि भनेको छु, जनतासँग जाँदा पनि यो हामीलाई अप्ठ्यारो छ। यो कुरामा हामीले दैनिकै आवाज उठाउनुपर्छ। हामी त नागरिक हो नि, नागरिकको हिसाबले हेर्दाखेरि सुशासनमा हामी कमजोर छौँ। यो कुरा चेन्ज गर्नुपर्छ, चाहे जोसुकै होस्, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, नयाँ पार्टी होस्, रासोपा होस्, जोसुकै आए पनि यो चेन्ज गर्नुपर्छ।
यो परिवर्तन हुन नसक्नु चाहिँ के देख्नुहुन्छ?
यो परिवर्तन हुन नसक्नुको कारण एउटा तपाईँ के भन्नुहुन्छ भने राणाका शासनमा बनेका ऐन कानुनहरू आजसम्म पनि ती अलिअलि मिलाउने र त्यसैले ल्याप्चे लगाएर आजसम्म पनि ल्याउने काम छ। यो ब्युरोक्रेट्सले खर्लप्पै खाएको देश छ, किनभने सबै बनाउने ऐन कानुनहरू उनीहरूले नै बनाउने र अलिकति सहज कि उनीहरूलाई असहज हुने खालको हो भने रोकेर राखिदिने, त्यो ऐनहरू परिवर्तन गर्न नदिने, मान्छेहरूलाई उचाल्ने पछार्ने, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ यी कुराहरूले परिवर्तन भएको छैन। र आज तपाईँले भनिराख्नु भएको छ 5 महिना जेनजीको सरकार पुग्न आँटो, के सुशासन आयो त नेपालमा? भ्रष्टाचारका मुद्दाहरू कुराहरू उठाएर यो सरकार बनेको होइन, अनि एमालेका विभिन्न नेताहरूलाई आरोप प्रत्यारोप लगाएको होइन। 5 महिनासम्म किन जेल हाल्न नसकेको? के कारणले जेल हाल्न सकेन? एउटा कुरा, रवि लामिछानेको मुद्दा फिर्ता लिने सरकार, रवि लामिछानेलाई जेलबाट निकाल्न सक्ने सरकारले बाहिर बसिरहेको, भाषण गरेर हिँडिरहेको मान्छे अपराधी छ, फटा छ भने जेलमा लगेर हाल्न सक्छ कि सक्दैन? यो कुरा तपाईँको मिडिया मार्फत म यो सरकारलाई सोध्न चाहन्छु। ए यो त सुशासन, उसले दिएको सुशासन यही हो। 4 जना मन्त्री निर्दलीय भनेर त्यहाँ दलविहीन सरकार चुनाव गराउनको लागि नेपालमा एउटा अप्ठ्यारो परिस्थिति, देशी आगो लगाएर यो परिस्थिति बनाउँदाखेरि दलविहीन मान्छेहरूको सरकार बनाइयो। ती कुन पार्टीका रहेछन् त? अनि पार्टीको झन्डा बोकेर हिजो मनोनयन दर्ता गरे होइन? अनि यसरी नै जनतालाई ढाँट्ने झुक्याउने यस्तै खालको हो त परिस्थिति। यही हो, देश डढाएको छ। म एउटा एमालेको अध्यक्ष हो, म आजसम्म तपाईँ मेरो हिस्ट्री हेर्नुहोस्, एक बाई एक हेर्नुहोस्, मैले आजसम्म उपभोक्ता समितिको सदस्य पनि बसेको छैन, अध्यक्ष त होइन कि।
कुनै पनि सरकारी काममा मैले आजसम्म मेरो जीवनमा कुनै पनि सरकारी काम र सरकारी पैसा प्राप्त गरेको छैन। दुईचोटि मैले सरकारी पैसा प्राप्त गरेको छु। एउटा उद्योग वाणिज्य सङ्घको म महासचिव थिएँ, त्यो बेलामा म आन्तरराष्ट्रिय कार्यालयको बैठकमा जाँदाखेरि मैले त्यति दिँदो रहेछ, भत्ता दिँदो रहेछ 1500 कर काटेर 1500। अर्को मेरो छिमेकमा एउटा चोर पक्राउ हो, त्यो चोर पक्राउ हुँदा मलाई साँची राखिदिएछ, अनि प्रहरीले साँची राखेछ, अदालतमा बकपत्र गर्न जाँदा पनि भत्ता दिँदो रहेछ 1500। 3000 पैसा कर काटेर प्राप्त गरेको छु, तर मेरो 1.5 करोड बराबरको आग लागेर क्षति भयो। अनि यही काम हो त? यो सत्य कुरा हो, सही कुरा हो? अनि म जस्ता मान्छेको घर आगो लागेको त्यो हामीले बिर्सिन्छ? त्यो आम नागरिकहरूले बिर्सिन्छ? जनतालाई सडकमा निक्लिँदाखेरि हेर्नु ड्यामकी ड्याम कुट्ने अवस्था थियो। तर हामीले हेर्नु, अहिले म तपाईँलाई भन्छु, हामी एउटा अग्रपङ्क्तिको मान्छे हो, आँसु झर्न आँटेको आँसुहरूलाई भित्र राखेर हामीले यो जेन्जीको आन्दोलनपछि हामीले जनताहरू थुमथुम्याएको छ। बाटामा सडकमा निस्किँदा सुरक्षा थिएन, चोर अपराधी डाकाहरूले कब्जा गर्न आँटेको थियो। रातभरि रातभरि त्यो 10 लाख 15 लाखका गाडीहरू कुदाएर मान्छेहरूलाई सुत्ने अवस्था थिएन। त्यो बेलामा म एमालेको अध्यक्ष, मेरो घर डढ्दाखेरि पनि 500 भन्दा माथिको सङ्ख्यामा मोटरसाइकल र्याली गरेर जनतालाई नेकपा एमाले जिउँदो छ, राजनीतिक दल जिउँदो छ, नेपालको संविधान जिउँदो छ, यहाँ स्वतन्त्र रूपमा उद्योग व्यापार गर्न पाउनुपर्छ भन्ने कुराको सन्देश दिलाएर हामीले जनतालाई एउटा के भन्छ, एउटा मनोबल भर्ने कामहरू गरेका हौँ। अनि उनीहरूले बनाएको सरकारले के काम गर्यो त अहिले? वास्तविकता म अपराधी थियो, मेरो घर डढाउँदा भयो, मलाई कानुनी कारवाही गर्नुपर्छ कि पर्दैन? केपी शर्मा ओलीको घर डढाउँदा भयो, उसलाई कानुनी कारवाही गर्नुपर्छ कि पर्दैन? अर्को मान्छेलाई कानुनी कारवाही गर्नुपर्छ कि पर्दैन? कि मान्छेलाई ढाँट्दा मात्रै हुन्छ? मान्छे त आम नागरिकहरू सबै जे सुन्नु त्यही मात्रै पत्याएर हिँड्ने त समाजमा छैन होला नि त। भोट ल्याउनु ठुलो कुरो होइन। चुनाव हार र जित हुन्छ, हेर्नु चुनावमा जोसुकै मान्छेले हार र जित हुन्छ, यसलाई स्वीकार्नुपर्छ। एउटा कुरा तपाईँ याद गर्नु, म राजनीति गर्ने मान्छेलाई म आज पनि भन्छु, हिजो पनि भनेर भोलि पनि भन्छु, जित्दा सबैको हाई हाई हुन्छ, राम्रो हुन्छ, सबैले मान्छ, हजुर नमस्कार भन्छ, सबै त्यो 500ले भोट हालेको छ भने 1500 आउँछ मैले भोट हालेँ भनेर। तर हार्ने क्षमता छैन भने राजनीतिमा नलाग्नु। जब तपाईँ हार्ने क्षमता बनाउनुहुन्छ तब चुनावमा उठ्नु, राजनीतिमा लागे पनि हार र जित हुन्छ नि यो व्यवस्थामा। यी सबै अहिले 18 जना 2 नम्बर क्षेत्रकोले जित्नुहुन्छ त, 17 जना त हार्ने नै हो। त्यसले गर्दाखेरि हाम्रो नेकपा एमालेसँग, हाम्रो पार्टीको नेताहरूसँग हार स्वीकार गर्ने क्षमता छ, जित्ने क्षमता छ। त्यस कारणले हाम्रो यो एमालेको नेताहरूले जित्नुहुन्छ र यो देशलाई यो अवस्था पुर्याउनु भएको छ। यो कुरालाई पनि हामीले बिर्सनु हुँदैन, यति नै कुरा हो।
23 र 24 को आन्दोलनलाई तपाईँले कसरी लिनुहुन्छ? यो 23 को घटना भएको थिएन भने 24 हुँदैन थियो भन्ने कुरा एउटा जनमानसमा पनि छ होइन? अब एमालेकै प्रधानमन्त्री हुँदाको त्यो अवस्था सिर्जना भयो।
यो चाहिँ तपाईँलाई के हो भनेदेखि त्यो एक हप्ताभित्रको र यो एक महिनाभित्रको तयारीको कारणले 23 गतेको घटना भएको होइन। 23 गतेको जति बच्चाहरू मरे होइन, तिनको चाहिँ हत्या नै भन्नुपर्छ होइन, हत्या गरियो। त्यो हत्या चाहिँ दुःखद हो। हेर्नु, तपाईँको बच्चा मरोस्, मेरो बच्चा मरोस्, त्यो दुःखद हो। हेर्नु, हत्या गरिनु सुरक्षाकर्मीले आफैले गरेको होस् या घुसपिट भएर गरिएको होस्, त्यो एकदमै हामीले यसलाई दुःखद भनेका छौँ, हाम्रो पार्टीले दुःखद भनेको छ। र यो कुरामा हामीले जति नै त्यो हत्या गर्नेको भर्त्सना गरे पनि पुग्दैन, यो गलत हो, दुःखद हो। हेर्नु, किनभने मलाई मेरो घर डढो, म यहाँ तपाईँसँग छु, तर मलाई डढाएको भए म तपाईँसँग हुन्थेँ? हुँदिनँ थिएँ नि त। त्यसले गर्दा मैले पहिला बाँच्नुपर्छ, त्यो दुःखद कुरा हो। तर त्यो दुःखद कुरा कसरी परिस्थिति, त्यो परिस्थितिमा कसरी हामी आइपुग्यौँ भन्ने कुरा चाहिँ फेरि महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि त्यो परिस्थिति सिर्जना गर्नलाई जेनजीहरूले सही माग उठाएका थिए, ती मागहरू तपाईँको पनि हो, मेरो पनि हो, आम नागरिकहरूको 3 करोड नेपाली जनताहरूकै थियो त्यो बेलामा। उनीहरूले उठाएको सुशासनको कुराहरू, भ्रष्टाचारलाई रोक्नुपर्छ भन्ने कुराहरू, सामाजिक सञ्जाल खुल्ला गरिनुपर्छ भन्ने कुराहरू त्यो सबै नागरिकहरूकै थियो। र उनीहरूले प्रदर्शनी गर्ने यसको बारेमा भनेर उनीहरूले चाहिँ सरकारसँग अनुमति लिए, सरकारले अनुमति दियो। तर उनीहरूले जुन प्रकारले प्रदर्शनीहरू गरे त्यो सही तरिकाले गरेका थिए, तर त्यहाँभित्र के भयो, घुसपेट भयो। त्यो घुसपेटको कारणले गर्दाखेरि संसद भवन जाने, घेर्ने यो सारा कुरा भएर गोली ठोक्ने, संसद त्यो घुसपेट भएर जाने अनि गोली ठोक्ने मान्छेहरूको पनि तालमेल छ। तपाईँ मान्नु नमान्नु, मान्छेले विश्वास गर्नु नगर्नु, यो कुरो मसिनो गरी गएर हेर्नुपर्छ। यो कुरो त 18 जना 19 जना मरेपछि प्रधानमन्त्रीले जानकारी पाएको भनेर त प्रधानमन्त्रीले भन्नुभयो। त्यो गौरीबहादुरको एउटा आयोगै बनेको छ।
त्यो आयोगले पनि त त्यो तत्कालीन प्रधानमन्त्रीलाई गएर घरमै गएर सोध्यो, त्यतिखेरको गृहमन्त्रीलाई लगेर सोध्यो। गृहमन्त्रीले त प्रष्टसँग भन्नुभएको छ, हामीले चाहिँ मरिसकेपछि थाहा पाएको र मैले नैतिक हिसाबले त्यस दिन राजीनामा दिएँ। भोलिपल्ट प्रधानमन्त्रीले राजीनामा दिनुभयो। तर अघिल्लो दिनको घटनाहरूमा चाहिँ घुसपेट गर्ने र भोलिपल्ट यस्तो खालको काम गर्ने भन्ने उहाँहरूको योजना थियो। त्यो योजना मुताबिक अहिले निर्वाचन नामको एउटा ड्रामा प्रस्तुत भइरहेको छ नेपालमा। तपाईँ मान्नु नमान्नु, चुनाव कसले जित्छ मलाई जान्दैन, म जान्दिनँ, मलाई थाहा छैन। चुनाव आजका दिनमा यत्तिकै निष्पक्ष निष्कलङ्कित चुनाव भयो भने नेकपा एमाले पहिलो हुन्छ। तपाईँको आज मैले यहाँ आएर स्टुडियोमा भनिरहेको छु, तर त्यस्तो खालको परिस्थिति त मैले त बुझिरहेको छैन। 1000 भन्दा धेरै हतियारहरू बाहिर छन् अझै पनि। जनताहरू
भनेपछि यो निर्वाचनमा चाहिँ एमालेलाई तल झार्नका लागि गरिएको हो त?
यहाँ त देशी विदेशी सारा शक्तिहरूलाई त एमालेलाई कमजोर नबनाई त आफू अगाडि बढ्न जान सकिँदैन भन्ने कुरा हो नि त।
तर हिजोका दिनमा जनलहर त जुन दमकमा तपाईँले देख्नुभयो त्यो जनलहर हेर्दाखेरि त एमाले पहिलो पार्टी नै बन्ला र भन्ने जनमानसमा छ नि एउटा।
होइन, दमकमा किन भन्नुहुन्छ? अब अन्त अन्त भन्दा पनि भयो नि त। सबैतिरका भेला गरेर एमाले मान्छे भेला गरिदियो भने बिर्तामोडमा म 10,000 मान्छे भेला पारिदिन्छु। सबै मान्छे भेला गरिदिन आँट्यो भने त, भेला गरेर ल्यायो भने त। तर हाम्रो त एउटा मात्रै निर्वाचन क्षेत्र जित्ने भन्ने होइन नि त। हाम्रो लागि झापाको क्षेत्र नम्बर 5 जति महत्त्वपूर्ण छ नि, डोटी जिल्लाको प्रतिनिधि सभाको निर्वाचन क्षेत्र पनि हाम्रो लागि त्यति नै महत्त्वपूर्ण हो। सबैभन्दा कम जनसङ्ख्या भएको मनाङ होला सायद, त्यो मनाङको निर्वाचन क्षेत्र पनि हाम्रो लागि त्यति नै महत्त्वपूर्ण हो। मनाङमा पनि एमाले छ, डोटीमा एमाले छ, ताप्लेजुङमा एमाले छ, कचन कवलमा एमाले छ र सगरमाथाको फेदीसम्म पनि नेकपा एमाले छ। त्यहाँ सबै नेकपा एमालेका सङ्गठन छ। तपाईँको 753वटा जुन पालिका छन् ती पालिकामा कमिटी छ, ती पालिकामा 6743वटा वडा छन्, ती सबैमा हाम्रो कमिटी छ। अनि त्यहाँनिर भएका टोल छन् नि, ती टोल सबैमा हाम्रो कमिटीहरू छ। अनि ती कमिटीहरू एकैचोटि परिचालन हुन्छन्। हेर्नु, तपाईँको रगत नसाहरूमा रगत जसरी परिचालन हुन्छ नि, नेकपा एमालेका सङ्गठनहरू त्यसरी परिचालन हुन्छन्। त्यो कहिलेदेखि हुन्छन्? अब यो 10 गतेदेखि परिचालन हुन्छन्। हेर्नु, अन्तिम नामावली जब निर्वाचन आयोग प्रकाशन हुन्छ नि, तब ती सब झन्डा डन्डा सबै बोकेर तिनीहरू परिचालन हुन्छन्। र नेकपा एमाले पहिलो पार्टी बनाउन त किले छेक्दै नै छेक्दैन। तर मैले अघि नै भनिरहेको छु, निर्वाचन भयरहित हुनुपर्छ, निर्वाचनमा धाँधली हुनु हुँदैन।
अनि अझै विश्वस्त हुनुहुन्न निर्वाचन धाँधली रहित हुँदैन भन्ने कुरो?
ए बाबा, तपाईँ कसरी विश्वस्त हुन सक्नुहुन्छ? यो अहिले 1000 हतियार, अत्याधुनिक हतियार प्रहरीका बाहिर छन्। अनि हिजो अस्ति ड्याङड्याङ्गी बाहिरबाट गएर गाडीबाट झरेर मान्छे गोली हानेर मारेको होइन। अनि मेरो घर डढाउँदाखेरि पनि यसलाई चाहिँ कहाँ छ मान्छे खोजेर मार्नुपर्छ भनेर हिँडेको 3 महिना अगाडि होइन। तिनै मान्छेहरूले अहिले चुनाव गराइराखेका छन् होइन। अनि अहिले हामी विश्वस्त हुन्छौँ? अनि तपाईँ पनि त एउटा चेतना भएको मान्छे हो नि, तपाईँलाई त्यति खेदौँ, तपाईँ विश्वस्त हुनुहुन्छ? अनि देशभरि एमालेका घरहरू कसरी डढाएका छन् खोजी खोजी, त्यो हामी बिर्सन्छौँ? तपाईँ लास बनाएर तपाईँको घरमा रहिन्जेलसम्म हामी बिर्सिँदैनौँ, बुझ्नुभयो? त्यसले गर्दा कसरी विश्वास त हुने? प्रहरीलाई गएर सोध्नु न, तपाईँ विश्वास त हुनुहुन्छ यो चुनाव राम्रै हुन्छ भन्दा त गड्याङ गुडुङ भयो भन्दा हामी थाम्न सक्दैनौँ। प्रहरीले भनिरहेको छैन आज पनि। अनि तपाईँको प्रहरीको प्रमुखले अहिले त रिटायर हुनुभयो होइन, प्रहरीको प्रमुखले यो भनेर जानुभएको होइन। अनि हामी जनताले विश्वास गरिदिनु पर्ने, जे भन्छ त्यही हा हा हुलाई मानिदिन्छ त हामीले मानिदिनु पर्ने त्यो कुरा हो, त्यो होइन नि। तर चुनाव चाहिँ हुन्छ। हेर्नु, यो चुनाव हुन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छ। चुनाव हुनुपर्छ भन्ने कुरामा पनि हाम्रो पार्टी लागेको हो। हाम्रो पार्टीको पहिलो एजेन्डा यो प्रतिनिधि सभा, विघटित प्रतिनिधि सभा, यो गैर संविधानको हिसाबले विघटन भयो, यो संवैधानिक भएन, यसको पुनर्स्थापना हुनुपर्छ भन्ने हो हाम्रो पार्टीको पहिलो। यदि हुँदैन भने पनि जनताको जनप्रतिनिधिहरूको थलो प्रतिनिधि सभा फेरि प्राप्त गर्नुपर्छ जनताले। त्यहाँ जस्तासुकै मान्छेहरू पुगे पनि फेरि एउटा संविधानलाई ट्र्याकमा ल्याउनको लागि सरकार चाहिँ जनप्रतिनिधिहरूबाट चाहिँ निर्वाचित जनप्रतिनिधिहरूबाट चाहिँ सरकार निर्माण गर्नको लागि चाहिँ चुनाव हुनुपर्छ भन्ने कुरा हाम्रो दुईवटा कुरा हो। तर हामीलाई एउटा कुराको चाहिँ मलाई चाहिँ आज पनि यो विश्वास छैन कि यो चुनाव धाँधली रहित जनताले निस्फिक्री गरेर भोट हाल्न सक्ने वातावरण चाहिँ यो सरकारले बनाउँछ भन्ने। अनि सरकारै छैन त, प्रधानमन्त्री बाहेकका सबै राजीनामा दिएर चुनाव लड्न गए, के रहेछ त स्वार्थ? अनि गराउँछ नि तिनले चुनाव राम्ररी। यति कुरा हो।
अब यो बिर्तामोडमा भनौँ या क्षेत्र नम्बर 2 होस् या 5 निर्वाचनमा यो निर्वाचनमा चाहिँ एमालेलाई नै रोज्ने कारण के हुन सक्छ? एउटा पहिलो कारण चाहिँ
यो कारण त तपाईँ हेर्नु, हामी जनताको पक्षमा काम गरेको छौँ। यहाँका दलित, यहाँका मजदुर, यहाँका किसान, यिनको पक्षमा हामीले काम गरेका छौँ। 365 दिनमा 365 दिनै काम गरेका छौँ। यो मेरो दाबी होइन, तपाईँहरूलाई यो चाहिँ प्रमाणित कुरा हो। हामीले यो त्यो भने त्यो ढाँटेर यसो गर्छौँ भन्नु त जरुरी नै देख्थिनँ म, किनभने जन्मेदेखि मृत्युसम्म हामी पुगेका छौँ जनताको अप्ठ्यारोमा। ऊ त्यो बाटो बनाउनु मात्रै काम होइन, पुल बनाउनु मात्रै काम होइन, तर मान्छेका रोजगारीका विषयमा बोलेका छौँ, जनतालाई अप्ठ्यारो पर्दा गरेर बोलेका छौँ। यहाँ हजारौँ मान्छेहरू क्यान्सर पीडितहरू हुनुहुन्छ, हजारौँ मान्छेहरू ब्रेन ट्युमर भएर अप्ठ्यारा हुनुहुन्छ, कतिपय अकालमा मृत्यु हुने मान्छेहरू हुनुहुन्छ। क्रिया गर्न नसकेको ठाउँमा पनि हाम्रो पार्टीको नेताहरू, हाम्रो पार्टीको निर्वाचित जनप्रतिनिधिहरू त्यहाँ पुग्नु भएको छ। एउटा कुरा, यो झापाको क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभामा निर्वाचित भएपछि प्रतिनिधि सभाको सभामुख बन्नुभयो देवराज घिमिरे। उहाँले यहीँ कार्यालय स्थापना गरेर सचिवालय मार्फत जम्मा 2250 जति घर परिवारमा मृत्युपत्र, समवेदना पत्र पठाउनु भयो। त्यसमा हरेक ठाउँमा नेकपा एमालेको नेता, यहाँको जनप्रतिनिधिहरू, उहाँको सचिवालयसँग हरेक ठाउँमा हामी पुगेका छौँ। सबै ठाउँको मृत्यु एकै प्रकारको हुँदैन। हेर्नु, कतिपय अब हुन चाहिँ अब मृत्युलाई असामयिक भनिन्छ, असामयिकै हो सबै, तर नियमित प्रक्रियाका मृत्युहरू हुन्छन् र अत्यन्तै दुःखद घटनाहरू हुन्छन्, जहाँ कि त्यहाँ हामीले पनि गएर अप्ठ्यारो परिस्थिति हामीले हेर्न नसक्ने पनि हुन्छन्। त्यस्ता ठाउँमा पनि गएर हामीले हातेमालो गरेका छौँ, अप्ठ्यारा ठाउँमा पुगेका छौँ। कतिपय कासक्रिया गर्न नसक्ने, लास उठाउन नसक्ने ठाउँमा लास उठाउने वातावरण सिर्जना गरेका छौँ। हामीले पैसा गोजीबाट उठाएर पनि त्यो खालको वातावरण बनाएका छौँ। हरेक एक ठाउँ त्यो मुसलमानहरूको त्यस्तो समवेदनाहरूको कार्यक्रम हुँदो रहेछ, त्यस्ता ठाउँमा पनि हामी अप्ठ्यारो परेका ठाउँमा हामी त्यहाँ पनि पुगेका छौँ। हेर्नु, हामी होल टाइमर भएर जनता काम गरेको छौँ, कुनै पनि स्वार्थको लागि होइन। तपाईँले अहिले मलाई देखिराख्नु भएको छ नि, यो सुभाष भट्टराई कुनै पदमा भएर कुनै पद प्राप्तिको लागि म यो क्षेत्रमा लागेको होइन। राजनीतिमा देखेको कुरो केही पनि हुँदैन। हेर्नु, तपाईँले अहिले जे देखिराख्नु भएको छ नि, हामी यो स्टुडियोबाट बाहिर निस्किँदा सबै खत्तम भइसकेको हुनसक्छ। पोलिटिक्स भनेको त देखेको केही पनि हुँदैन। हेर्नु, एउटा बाँसको तामा तल पलाउँछ, माथि गएर नुहाइछ, तपाईँले सहज हिसाबले भन्न सक्नुहुन्छ। तर राजनीतिमा अहिले को मान्छे प्रधानमन्त्री हुन्छ, को के हुन्छ, यी सब अनुमानका कुरा हुन्। यसले त्यो तपाईँको अनुभवले पनि कहिलेकाहीँ काम गर्दैन। तर हामी पद प्राप्तिको लागि, हामी कसैलाई ठुलो बडो बनाउनको लागि लागेको होइन।
कतिपयले दूषित बनाउन भनौँ न राजनीतिलाई पदकै लागि जाने एउटा प्रवृत्ति पनि देखियो नि त, त्यो कारणले गर्दा मानिसमा नैराश्यता आएको हो कि?
त्यो त छ नि, तपाईँलाई म बताइदिन्छु। यो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले पदाधिकारी लेभलमा भएका मान्छेहरूको तपाईँले खोज्नु, अर्कालाई भन्न त सजिलो हुन्छ हिलो छ्याप्न। कति मान्छेहरूले यो राजनीतिमा लागेर गाडी किने, तिनको कहाँबाट, तिनको आश्रित के हो? धरानका मेयर हर्क साम्पाङ मेयर पदबाट राजीनामा दिएर मोटरसाइकल चढेर गएन, गयो नि। हिजो पनि उनले सरकारी कुनै पनि चिजहरू सदुपयोग गरे, दुरुपयोग गरेनन्। तर हिजो झापाको दमकमा मनोनयन दर्ता गर्न आउने काठमाडौँको मेयर केमा चढेर आए? तिनका अगाडि पछाडि कस्ता मान्छेहरू आए? रवि लामिछानेको आश्रित के हो? अहिले रवि लामिछानेको पार्टीको पदाधिकारीहरूले 3 वर्षमा कहाँ कहाँबाट गाडी खरिद गरे, कहाँ कहाँ जमिनहरू खरिद गरे, ती खोजी गर्नु पर्छ कि पर्दैन? अनि यो त कमाउनुको लागि आएको भन्ने देखिरहेको छैन सिधा सिधी। अनि तपाईँको यहाँनिर राजनीतिलाई दूषित बनाउने केही मान्छेहरू छन् हेर्नु राजनीतिभित्रै।
भनेपछि नयाँ आएका पार्टीहरूमै त्यो चाहिँ छ,
नयाँ आएका पार्टीहरूमै यो खालको छ। अनि पुरानालाई गाली गरेर आउनेले नयाँ राम्रो बन्नुपर्छ कि पर्दैन? तपाईँले मलाई तेरो कपालमा चाहिँ जुम्रो छ भनेर भन्नुहुन्छ भने तपाईँको ढाडमा के छ थाहा हुनुपर्छ कि पर्दैन तपाईँलाई? अहिले नयाँ आएकाहरूले यो काम गरिरहेको छैनन् हेर्नु। पुराना सबै मान्छे राम्रा हुन् भनेर मैले अघिदेखि तपाईँलाई सुरुदेखि नै भनेको छैन।
भनेपछि पुरा
गलत गर्ने हाम्रो नेकपा एमालेमा रहेर गलत गर्ने मान्छेहरू जेलमा छन्, एमालेकै सरकार भएको बेलामा जेल पुगेका छन्। काङ्ग्रेसमा रहेर गलत गर्नेहरू काङ्ग्रेसकै पालामा जेल गएका छन्। आफ्नै क्याबिनेटको मन्त्री जेल पठाउनु, काङ्ग्रेसमा आफ्नै क्याबिनेटको मन्त्री जेल पठाउने प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आफ्नै क्याबिनेटको मन्त्री जेल पठाउनु भएको, काङ्ग्रेसमा गृहमन्त्री भएका पटक पटक गृहमन्त्री भएका सबै जेल गएका छन्। कानुनले कसैलाई पनि छोड्दैन हेर्नु। यो 5 महिनासम्म एमालेका जति पनि मान्छे तपाईँ हेर्नु, जतिलाई आरोप लागेको छ नि, किन गएनन् जेल?
मेरो एउटै मात्रै यो सरकारलाई क्वेसन छ, यी तपाईँले चाहिँ आरोप लगाएका सबै जेल लानुहोस् प्रमाणित गरेर। हामी एकदम तयार छौँ। हामी कालो झन्डा देखाउँदैनौँ, सडक जाम गर्दैनौँ, हामी हस्ताक्षर गराएर यो अपराधी होइन भनेर आउँदैनौँ। हाम्रो तत्कालीन पार्टीको सचिव अत्यधिक मत ल्याएर टप 10 भित्र, देशको टप 10 भित्र परेको मान्छे आज जेलमै हुनुहुन्छ। अर्घाखाँची जिल्लाको प्रतिनिधि सभाबाट उहाँले अत्यधिक मतले जितेको। हामी कुन दिन डन्ठी लिएर हिँड्यौँ नि, हिँड्यौँ नि, हामी हिँड्दैनौँ। गलत मान्छेलाई गलत हुनुपर्छ, कारवाही हुनुपर्छ। सुभाष भट्टराई गलत छ, कारवाही गर्नुपर्छ। एमाले यो छेक्दैन। एमालेमा यस्ता मान्छे हजारौँ मान्छे हुन्छन्। गलत मान्छे ल्याएर संरक्षण एमाले गर्दैन। तर तिमीले आरोप लगाउँछौ भने प्रमाणित गरेर जेल पठाऊ। हाम्रो कुरा यति हो।
एउटा आरोप छ क्या एमालेलाई, व्यक्तिवादी भयो एमाले, एमालेमा टिकट बाँड्ने मान्छे एकजना मात्रै भयो भन्ने कुरा छ होइन? यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? फलानु एउटाको अध्यक्षकै आलोचना गर्नेहरूले टिकट पाएनन् भन्ने कुरा पनि आएको छ।
अनि त्यो त सबै 165 जिल्ला हेरे भइहाल्यो त। यहाँ तलबाट हाम्रो एउटा प्रक्रिया हुन्छ। प्रक्रिया सिफारिस 3 जनाको सिफारिस, यो पटकको हाम्रो पार्टी केन्द्रको निर्देशन 3 जना, एकजना महिलासहित 3 जनालाई पठाऊ भन्यो। हामीले त्यही अनुसार पठायौँ। टिकट एउटैले बाँड्ने हो सबै पार्टीमा। टिकटमा हस्ताक्षर एकैजनाको हुन्छ, निर्वाचन आयोगमा उसकै हुन्छ। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हो, उहाँले नै दिने हो। 3 जना
भनेपछि तल्लो
गइरहँदाखेरि 2 जना साथीहरूले प्राप्त गर्न सक्नु भएन। परिस्थिति त्यही हो, एकजनाले पाउने हो, तर उहाँहरू दुईजना एकजनालाई निर्वाचन जिताउनको लागि देशभरि हिजैबाट खटिसक्नु भएको छ।
दुईजना दिन पनि मिलेन।
एमालेमा दुईटा गुट पनि छैन। निर्वाचन हाम्रो लोकतान्त्रिक पार्टी हो। एमाले अधिकतम जनताको बहुदलीय जनवाद मान्ने पार्टी हो। म पनि यहाँ पार्टी चुनाव लडेर दुईचोटि पार्टीको अध्यक्ष भएँ। मसँग प्रतिस्पर्धा गर्ने साथीहरू मैसँग काम गरिराख्नु भएको छ, एकदमै मभन्दा धेरै काम गरिराख्नु भएको छ, माथिल्लो पोस्टमा गएर काम गरिराख्नु भएको छ। हामी चुनाव लडे हो कि लडे होइन अरूले देख्दा थाहा पाउँदैन, त्यही बेलाको हिस्ट्री हेरेर मात्रै थाहा पाउने हो। त्यसले गर्दाखेरि निर्वाचन हुन्छ, एउटा पदमा दुईजना भइसकेपछि स्वाभाविक प्रक्रिया हो। र यस्तो खालको यो बाहिरी अरूले लगाउने आरोप हो। तिनै मान्छेले भनेको छ नि त, एमालेकै मान्छे आएर तपाईँको स्टुडियोमा आएर हामीले टिकट पाएनौँ भनेर यहाँ हामीले 3 जना नाम पठायौँ। तपाईँले फोन गरेर सोध्नुहुन्छ नि त, सोध्नु न। यहाँबाट प्रेम गिरीको नाम पठायौँ हामीले, अग्नि खरेलको नाम पठायौँ, देवराज घिमिरेको नाम पठायौँ, पवित्रा पाठकको नाम पठायौँ। तपाईँहरू अरू 3 जनालाई सोध्नु त, तपाईँले टिकट पाउनु भएन कि अध्यक्षको मनोमानी भयो भनेर उहाँहरूलाई सोध्नु न, मलाई किन सोध्नु? उहाँहरूले त्यस्तो भयो भन्नुभएछ भने अनि तपाईँले त्यही सार्वजनिक गरिदिनु। खुलम खुल्ला छ नि राजनीति, कहाँ लुकाएर छिपाएर छिप्छ त, छिप्दैन नि त, त्यही हो कुरा।